प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह। म प्रकाश बानिया आज पनि तपाईहरूको बीचमा आइसकेको छु नयाँ कोसेली लिएर। निकै समय पश्चात आएको छु। आशा छ तपाईहरूले माया गरिदिनुहुनेछ, हाम्रो लागि प्रार्थना गरिदिनुहुनेछ भन्ने हामी आशा राख्दछौँ। हजुरहरूले हाम्रो लागि धेरै माया गर्नुभएको छ, यसको लागि हामी हजुरहरूलाई धन्यवाद टक्राउँदछौँ। आजको मेरो विषय, तपाई र म पृथ्वीमा हुनुभन्दा अगाडि कहाँ थियौँ? धेरैजनाको सोचिरहेको विषय पनि हुन सक्छ र कतिपय अन्यलतामा रहेको विषय पनि हुन सक्दछ। आज म त्यही विषयलाई चिरफार गर्ने उद्देश्यले चाहिँ आएको छु। त्योभन्दा अगाडि तपाईले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, म तपाईहरूलाई अनुरोध गर्दछु। र साइडमा रहेको बेल आइकनलाई पनि तपाईहरूले थिचिदिनुहोस् भनेर अनुरोध गर्दछु। र तपाईहरूसँग हाम्रो लागि केही सर सल्लाह सुझावहरू छन् भने प्लिज हामीलाई लेखी पठाउनुहोस्। हामी तपाईहरूको सर सल्लाह सुझावलाई हामी सहर्ष स्वीकार गर्दछौँ र गरिरहेका छौँ। आज म तपाईहरूको बीचमा हामी यो संसारमा हुनुभन्दा अगाडि कहाँ थियौँ? म सानो थिएँ। म सानो छँदा मैले एउटा कुरा सुनेको थिएँ। त्यो कुरा चाहिँ मानिसको जुनी लिनको लागि धेरै जुनीहरू फेरेर आउनु पर्दछ, धेरै जुनी काट्नु पर्दछ भनेर चाहिँ मानिसहरूले मलाई सुनाउँदै मैले सुनेको थिएँ मानिसहरूबाट। त्यो चाहिँ कसरी भन्दाखेरि कमिला कमिला हुँदै अलि ठुलो किरा, अलि ठुलो, अलि ठुलो, अलि ठुलो हुँदै चाहिँ कुकुरको जुनी लिएर मानिसको जुनी ल्याउँछ भन्ने खालको कुरा चाहिँ मैले सुनेको थिएँ। यो सुनिसकेको थिएँ मैले, तपाईहरूले पनि कतिपल्ट सुनिसक्नु भएको होला। पछि अलि ठुलो भइसकेपछि चार्ल्स डार्विनको थ्योरी पनि मैले सुने। चार्ल्स डार्विनको थ्योरी सुने। उहाँले चाहिँ पृथ्वी अटोमेटिकली बनेको हो, त्यहाँ बनेको सानो सानो किरा हुँदै पछि चाहिँ मानिस ठुलो हुन गयो भनेर चाहिँ भनेको छ। र चार्ल्स डार्विनको त्यो कुरा पनि मैले सुन्न पुगेँ। र बिचरा चार्ल्स डार्विनलाई अन्त्यमा उहाँ आफैले थाहा पाउनुभयो कि गड परमेश्वर पिता भनेर चाहिँ उहाँ आफै नै मर्नुभयो। परमेश्वर येशू ख्रीष्टको नाम जपेर नै उहाँ मर्नुभयो भन्ने कुरा धेरैजनालाई अवगत पनि नहोला। र कतिपय विश्वविद्यालयहरूमा त्यो हावा शिक्षा चाहिँ सिकाइरहनु भएको छ। त्यो अटोमेटिकली बनिरहेको उहाँले निकाल्नु भएको थ्योरी, चार्ल्स डार्विनले निकाल्नु भएको थ्योरी चाहिँ पढाइराख्नु भएको छ। यो वास्तवमा गलत हो। हामी क्रिस्चियनहरू पनि कति त्यस्तै खालको शिक्षाहरू लिइरहेका छौँ होला। त्यो शिक्षा चाहिँ गलत हो। जब मैले चार्ल्स डार्विनको थ्योरी सुने र मलाई वृद्ध बाआमाहरूले भन्नुभएको त्यो घटना, त्यो लाखौँ जुनी पार गरेर मानिसको जुनी ल्याउनु पर्ने कुरा चाहिँ मैले सुने, तब ममा चाहिँ नास्तिकवादले छुयो। म नास्तिकवादमा हुर्कँदै गएँ, बढ्दै गएँ। पछि मात्र म आफूले थाहा पाएँ कि मानिसलाई परमेश्वरले सृष्टि गरेको, मानिस जातिलाई परमेश्वरले सृष्टि गरेको भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अनि त्यसपछि म चाहिँ प्रभु येशूको अगाडि घुँडा टेकेँ। आज म तपाईहरूको बीचमा तपाई र मलाई परमेश्वरले सृष्टि गर्नुभन्दा अगाडि तपाई र म कहाँ थियौँ त्यो विषयमा चाहिँ म लिएर आएको छु। धेरैजना मानिसहरूले मलाई प्रश्न गर्ने गर्नुहुन्थ्यो, तिमी गर्भमा हुनुभन्दा अगाडि कहाँ थियौ? विभिन्न किसिमको जुनी पार गरेर आएको होइनौ भनेर पनि भन्नुभएको थियो कतिजनाले। कतिजनाले चाहिँ तपाईँ र म सृष्टि हुनुभन्दा अगाडि, आमाको गर्भमा रचिनुभन्दा अगाडि कहाँ थियौँ भनेर चाहिँ भन्नुभएको थियो। आज म तपाईँहरूलाई यही चिरफार गर्ने उद्देश्यले चाहिँ म आएको छु। आशा छ तपाईँहरूले बुझ्नुहुनेछ। त्यसमा जानुभन्दा अगाडि म तपाईँहरूलाई फेरि पनि रिक्वेस्ट गर्दछु, यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। साइडको रातो लेखेको बेल आइकनमा, रातो लेखेको सब्सक्राइब बटनमा थिचिदिनुहोस् र साइडमा बेल आइकन पनि आउँछ, त्यसलाई पनि थिचिदिनुहोस्। हाम्रो कमी कमजोरी छन् भने पनि तपाईँहरूले सरसल्लाह दिनुहोस् भनेर चाहिँ म हजुरहरूलाई अनुरोध गर्दछु। लागौँ अब तपाईँ र म सृष्टि हुनुभन्दा अगाडि कहाँ थियौँ, त्यसको जवाफ दिनु अघि म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। बाइबल खण्डबाटै उत्पत्ति 1 अध्यायको 26 अनि 27 पद हेरौँ। यहाँ यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यहाँ भनेको छ कि परमेश्वरले हामीलाई उहाँकै स्वरूपमा नर र नारी नै गरिकन सृष्टि गर्नुभयो भन्ने कुरा चाहिँ यहाँ वचनले सिकाउँदछ। तपाईँ र म चाहिँ परमेश्वरको स्वरूपमा छौँ। नर र नारी चाहिँ परमेश्वरको स्वरूपमा छौँ। यानि कि नर परमेश्वर र नारी परमेश्वर हुनुहुन्न, परमेश्वरको स्वरूपमा नर र नारी चाहिँ छौँ भन्ने कुरा चाहिँ बाइबलले भन्दछ। तपाईँ र मलाई परमेश्वरको वचनले यसरी चाहिँ सिकाउँदछ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर पनि सिकाउँदछ। नर र नारीमा चाहिँ परमेश्वरको प्रतिरूप छ भनेर चाहिँ सिकाउँदछ। परमेश्वर कस्तो हुनुहुन्छ? हामी आत्मामा, परमेश्वरको आत्मामा चाहिँ शरीरमा हामी नर र नारी फरक होला, तर आत्मामा चाहिँ परमेश्वरको स्वरूप छ भनेर चाहिँ बाइबलले सिकाइरहेको छ। यो कुरालाई चाहिँ हामीले बुझ्नु पर्दछ। मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको छ भनेर हामीलाई वचनले सिकाउँदछ। हामी अझै अर्को खण्डमा हेरौँ, कसरी चाहिँ कस्तो रीतिले चाहिँ हामी बनेका छौँ भन्ने कुरा। त्यो चाहिँ भजन सङ्ग्रह 139 को 13 देखि 16 पदसम्म हामी हेरौँ। यहाँ यसरी लेखिएको छ, किनकि तपाईँले नै म भित्रको अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्दछु, किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु। तपाईँको कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकहरूमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। यहाँ भने जस्तै तपाईँ र म अद्भुत रीतिले परमेश्वरले सृष्टि गर्नुभयो। तपाईँ र म भित्र भएका हरेक जनावरभित्र भएका सबै अङ्ग प्रत्यङ्ग परमेश्वरले बनाउनु भएको। तपाईँ र म भित्र भएको अङ्ग प्रत्यङ्ग कति कुराहरू परमेश्वरलाई थाहा छ। तपाईँ र मलाई भित्र के छ कस्तो छ थाहा नहोला, तर परमेश्वरलाई थाहा छ। तपाईँ र मेरो मुटु कहाँनिर छ तपाईँ र मलाई थाहा छैन होला, तर परमेश्वरलाई थाहा छ। परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ कि म तेरो रौँ गन्दछु, तेरो रौँ कति छ भनेर।
जान्नुहुन्छ। तपाई र मलाई, तपाई र मेरो रौँ कति छ थाहा छैन, तर परमेश्वरलाई थाहा छ। परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ, अद्भुत सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेर चाहिँ यहाँ भन्दछ। यहाँ भन्दछ कि तपाई र म भयानक रीतिले, अद्भुत रीतिले, सोच्नै नसक्ने रीतिले चाहिँ तपाई र मलाई चाहिँ बनाउनु भएको छ। अनि यहाँ भनेको छ कि तपाई र म बनिँदै गर्दाखेरि उहाँले देख्नु भएको थियो। तपाईँको आमाले बुवाले नदेख्नु भएको होला तपाईँ बनिँदै गर्दाखेरि, तर परमेश्वरले तपाईँको स्वरूप देख्नु भएको थियो। तपाईँलाई बनाउँदै गर्दाखेरि त्यहाँभित्र तपाईँलाई देख्नु भएको थियो। तपाईँको बुवा आमाले देख्नु भएको थिएन। मेरो बुवा आमाले मलाई म गर्भमा बनिँदै गर्दाखेरि देख्नु भएको थिएन, तर परमेश्वरले देख्नु भएको थियो। आज वचनले यो कुरा भन्दछ, साँच्चैकै तपाईँ र म अद्भुत रीतिले चाहिँ बनेका हौँ, अद्भुत रीतिले चाहिँ बनेका छौँ। परमेश्वरको वचनले यही भन्दछ, तपाईँ र मलाई परमेश्वरले अद्भुत रीतिले बनाउनु भएको छ। अब म तपाईँलाई त्यो उत्तरमा लिएर जाँदैछु। कृपया धैर्य गर्नुहोस्, धैर्यको फल मिठो हुन्छ। तपाईँलाई म अर्को वचन पनि दिँदछु। यशैया 49:1, त्यहाँ के लेखिएको छ हामी हेरौँ। हे टापु हो, मेरो कुरा सुन, हे टाढाका जाति हो, यो कुरा सुन। जन्मनुभन्दा अघि नै अघि परमप्रभुले मलाई बोलाउनु भयो, मेरो जन्मदेखि नै उहाँले मेरो नाउँको चर्चा गर्नुभएको छ। स्पष्ट भनिएको छ, जन्मनु अघि नै मलाई बोलाउनु भयो। मेरो आमाले मलाई बोलाउनु सक्नुभएको थिएन म गर्भमा हुँदाखेरि, तर परमेश्वरले मलाई बोलाउनु भयो भनेर चाहिँ भनेको छ। परमेश्वरसँग चाहिँ म बोलिरहेको थिएँ, मलाई बोलाउनुहुन्थ्यो परमेश्वरले म मेरो आमाको गर्भमा रचिँदै गर्दाखेरि। अनि जब म जन्मिएँ तब चाहिँ नाउँको चर्चा चाहिँ परमेश्वरले गर्नुभयो। मेरो लागि नाउँ चाहिँ परमेश्वरले नै राखिदिनु भयो। अनि अब यसको उत्तर चाहिँ म तपाईँहरूको बिचमा लिएर जाँदैछु। यर्मिया 1:5 हेरौँ। यसरी लेखिएको छ, मैले तँलाई गर्भमा रच्नु भन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्ति गरेँ। यसको आन्सर यही छ। तपाईँहरूको सोचिरहेको तपाईँ पृथ्वीमा हुनुभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो भन्नेको आन्सर चाहिँ यही छ। तपाईँलाई चाहिँ परमेश्वरले चाहिँ चिन्नुहुन्थ्यो, तपाईँलाई परमेश्वरले जान्नुहुन्थ्यो। तपाईँ सृष्टि हुनुभन्दा अगाडि परमेश्वरको दिमागमा हुनुहुन्थ्यो, परमेश्वरको सोचाइमा हुनुहुन्थ्यो, परमेश्वरसँग तपाईँ त्यो सोचाइमा बोलिराख्नु भएको थियो, परमेश्वरसँग तपाईँ हुनुहुन्थ्यो, परमेश्वरसँग तपाईँ हुनुहुन्थ्यो, परमेश्वरको दिमागमा तपाईँ हुनुहुन्थ्यो भनेर चाहिँ भनेको छ। तपाईँ र म सृष्टि हुनुभन्दा अगाडि परमेश्वरको सोचाइमा थियौँ, परमेश्वरको दिमागमा थियौँ, परमेश्वरको बुद्धिमा थियौँ भनेर चाहिँ बाइबलले भन्दछ। परमेश्वरको दिमागमा तपाईँ र म थियौँ, त्यही भएर त आज तपाईँ र म सृष्टि भएका छौँ, त्यही भएर त आज तपाईँ र म यो संसारमा आएका छौँ भनेर चाहिँ बाइबल धर्मशास्त्रले भन्दछ। हस्, तपाईँहरूले यति इन्जेलसम्म हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र प्लिज यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् ताकि मलाई उत्साह मिलोस् भनेर। तपाईँहरूले सब्सक्राइब गर्दा कुनै पनि पैसा लाग्दैन, सब्सक्राइब गरिदिनुहोस् भनेर हामी अनुरोध गर्दछौँ। र आगामी दिनमा फेरि नबिराइकन फेरि भिडियो लिएर आउने बाचा पनि गर्दछौँ। हस्, जय मसीह।